Hello, नमस्ते everyone, welcome to my another video and YouTube channel. आजको भिडियो चाहिँ हाम्रो ride video from Pokhara around 16 kilometer. यो गाउँ चाहिँ हाम्रो एउटा भाइको गाउँमा आएको हामी। यस गाउँको नाम चाहिँ काफलबोट गाउँ, गुरुङ गाउँ हो यो चाहिँ है। भदौदेखि थोरै एराउन्ड 5 मिनट्स कटेर जानुपर्छ। देख्न सक्नुहुन्छ एकदम राम्रो गाउँ। भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला है त।
Right to.
Okay, हाम्रो राइड चाहिँ यहाँ पोखराको लेक साइड हलनचोकबाट हाम्रो यो साथीको क्याफे ह्याङओभर टेकअवेजबाट स्टार्ट भएको छ। अहिले चाहिँ हामी हाफवे भनौँ न घट्टे खोलामा आइपुगेका छौँ। अब यहाँ हामी हल्का खाजा खाएर हामी निक्लिन्छौँ।
च्याप्प यहाँ खाजा खानुपर्छ अब।
अघि राम्रै थियो वेदर, अहिले चाहिँ हामी यता आउँदा आउँदा पानी पर्ला जस्तो भइसकेको छ वेदर, क्लाउडी, अब एकछिनमा पानी पर्छ होला सायद।
भट्टेकुलो यताबाट राइट गयो त्यो ठाउँ। अब हामी लेफ्ट हुँदै यहाँ नौडाँडा हुँदै के अरे भदौरेसम्म जानु पऱ्यो।
अब यहाँ हामी हल्का खाजा खाएर निक्लिन्छौँ यहाँबाट।
च्याप्प लाएर बफ ट्रिपको होइन, च्याप्प लाएर। अँ यहीँ राख न मच्छी च्याप्प लाएर दिनुपर्छ अब।
ओके, देख्न सक्नुहुन्छ हामी खाजा खाएर चाहिँ हामी पानी पानी रेनकोट लाएर निक्लिसकेका छौँ। अब चाहिँ हामी थोरै बेरमा नौडाँडा पुग्नेछौँ। यो चाहिँ हाइवे वे टु बागलुङ, पर्वत, कुस्मा, मुस्ताङ भनेको यही हो highway. Highway to west Nepal भनौँ न। अब पश्चिमतिर जानलाई चाहिँ नर्मली यो हाइवे हुँदै हामी जानु पर्यो।
आर्मी बेला चाहिँ माथि है भाइ, ल हुन्छ भाइ, ल। होइन उल्टो बनाउनु। ए अँ भयो। हामीलाई पनि देखाऊ हर्काएर। हावाहुरी पानी नभए।
सक्नुहुन्छ यता त झन् एकदम पानी परिरहेको छ मजाले। धन्न रेनकोट लाएर चाहिँ एकदम राम्रो भइरहेको छ हामीलाई। पानी पानी राइडिङ गर्न नि मजा छुट्टै छ। अब हामी एराउन्ड 20 मिनट 15 मिनट 10-15 मिनटमा त हामी पुग्छौँ साथी त्यो भाइको गाउँ चाहिँ। भाइको गाउँ चाहिँ ठ्याक्क भदौरे काफलबोट भन्ने ठाउँमा रहेछ ठ्याक्क। गाउँको नाम चाहिँ काफलबोट।
माथि चाहिँ
माथि थाहा छ कि एउटा उता हुन्छ वैशाखमा बल्ल ओह्रालो लागि। कसरी सारौँ भाइ? हो होइन, ठिक छ।
यो त
आकाशमा त्यस्तै गरौँ।
झर्ना
साह्रो पनि झर्ना। ठुलो परेको त यो त पानी है। त्यही भल त आमा।
यहाँ हाम्रो बाबा र मम्मी मात्र।
ए अरू त कोही छैन, अरू सबै पोखरातिरै।
अँ बाबा र मम्मी मात्र छ।
सजिलो हुन्छ नि है।
हजुर।
यहाँ कोही भयो उस भयो भने आउनु सजिलो हुन्छ।
आउनु सजिलो आइरहेको छ। होइन, कहिले काहीँ मात्र हुँदैन, म पनि धेरै आउँदैन। भाइहरू चाहिँ अरूहरू चाहिँ आइरहेको हुन्छ कि म चाहिँ आउँदैन। हामी चाहिँ लु प्रवेश गऱ्यौँ यतातिर।
गाह्रै छ,
के हो त?
गाह्रै छ।
त्यही त, ठुलो त गाह्रै छ, यत्रो ठुलो पानी पऱ्यो है। त्यही त, पानीले भिज्नु पऱ्यो। त्यही त दाइ, खुल्न गाह्रै छ। आफै ठुलो परेको नि दाइ पानी त है। बाटो पनि यस्तो पिरो लाग्ने यतातिर त, पिरो नलागेको कस्तो राम्रो देखिन्छ यहाँबाट।
सब
पिरो
ए
सब पानी। हाम्रो गाउँ चाहिँ फेरि अलिक तल्लो पर्छ कि दाइ, यता मेन चाहिँ यता भोगेर ठुलो गाउँहरू हाम्रो अलिक माथि पर्छ तल।
उता
अँ तलतिर हाम्रो यता उताबाट उता सल्यान जाने बाटोतिर, सल्यानतिरै पर्छ कि। अँ सल्यानतिरै पर्छ क्या हाम्रो यो।
ढलानको
यहाँ त कति नराम्रो ढलान थियो अहिले त पहिला।
बेला त भवन बनाइदिएर त लाग्छ हामीलाई त।
त्यही त नि, कस्तो दिनमा आयो।
हल्का लामो बनाएर हामीलाई दिन्छ नि त्यो हल्का हल्का माथि तामा
तानेको हुन्छ त। के गर्नु? यति गरौँ भाइ।
कता भाइ?
उता गाउँ जानु त, उता उता जानुपर्छ दाइ, उता।
उता उता ए
अँ उता, यता यो मेन गाउँ चाहिँ
यता चाहिँ तल चाहिँ उस भयो क्या।
घरै जाउँ है दाइ, घरै जाऊँ है। तल त्यसपछि पानी बस्नु बल्ल।
कोहरै कोहरा।
के हो दाइ?
ल उता खिचेर भाइ, उता खिच्यो अरे उता।
ठिकै छ है दाइको?
अँ
अँ खिचेको
कोहरा।
भयो दाइको। ल
ओहो।
चोडा है चोडा, पानी परेको।
कता भाइ?
हजुर दाइ।
कता तलै हो नि होइन?
अँ तलै।
तलै हो नि।
हजुर तलै हो।
ए सल्यान त पुगिन्छ क्या भने, सल्यान त पुगिन्छ नि।
सल्यान त उताबाट हो दाइ।
ए
सल्यान अहिले तलबाट जान्छ, उता माथि छ सल्यान। अहिले पछि भयो भने सल्यान नि जाने हो भने दाइ दिन खोल्यो भने।
दिन त खोइ
खुलियो त होला।
झार त आयो। चिसो पानी आयो है, चिसो पानी।
वरिपरि पार भयो होला त्यता।
चिसो पानी।
यहाँबाट तल तल हो दाइ, तल।
तल तल तल।
हाम्रो गाउँ चाहिँ यहाँ हो, सानो गाउँ छ कि तल चाहिँ हाम्रो। मेन मेन गाउँ भयो त हो सल्यान। अनि यता राम्रोसँग देखिएन कि दाइ, बल्ल उस खुल्यो भने देखिन्छ गाउँ। देखिन्छ छैन केही।
बाटो नबनाएको होइन।
चप्पल चप्पल बनामा टिपेर लगाइदिउँ ल भएन।
चप्पल खसेको के हो भन्दा।
यति थोरै हो, अरू त ढलानै छ सबै तल। यो चाहिँ रातो माटो भएर चिप्लेको नि,
यो अलि
दिन खुले नै हुन्छ नि।
खतरा हुन्छ यो चाहिँ फेरि एकदम बेसी चिप्लो नि, यो त ब्रेक लाग्यो भने चिप्लिने, नलाग्यो भने चिप्लिने हो यो चाहिँ।
त्यही त त्यही त। हाम्रो यो तलबाट केही देखिँदै खाएको त केही।
है
पहाड चाहिँ ठुलो छ, उता माथि माथि गाउँ चाहिँ अडिन्छ।
पारी चाहिँ
अनि उता भदौरे हो।
होइन कि
अँ पारी दिन त खुल्छ होला त यार, दिन त खुल्छ होला जस्तो लाग्छ।
हेरौँ।
हेरौँ होइन दाइ।
खुल्दै आएको के अरे अहिले त खुल्न
अँ खुल्दै त आएको
ढलान हो फेरि।
अँ ढलान दाइ। बब्बाल है बब्बाल दाइ बब्बाल। बब्बाल
समात त।
मार्ने हुन्छ र।
मकै र चिया खानु पऱ्यो अब है।
हजुर दाइ।
मकै र चिया खानु पऱ्यो।
अँ चिया खानु पर्छ दाइ।
भैँसीहरू छ कि छैन?
भैँसी त छ तर अहिले अलिक दुलो छैन कि दुध दिन, दुध चाहिँ उस छैन दाइ।
ए ल है त, हामी काफलबोट आइपुग्यो।
हामी चाहिँ काफलबाट आइपुग्यौँ। आज दाइहरूलाई मेरो गाउँ लिएर आएको।
लोडिङ कता अगाडि नै होइन?
हजुर अँ अगाडि त्यहाँ अगाडि
अगाडि नै होइन? त्यो माथि घर।
बाइक यहीँ राखे नि हुन्छ दाइ, हो त्यहीँ राखे नि हुन्छ दाइ, त्यहीँ राखे नि हुन्छ।
ल फाइनल्ली पानीमा हामी बाइक राइड गर्दै फाइनल्ली
कता यता
यता माथि हो कि दाइ घर
भाइको गाउँ काफलबोटमा आइपुग्यौँ। यता चाहिँ हल्का अहिले पानी पर्न चाहिँ हल्का कम भइसकेको रहेछ। अब हामी यहाँ बाइक पार्किङ गरेर भाइको घर चाहिँ यता माथि देख्न सक्नुहुन्छ,
घर चाहिँ यहीँ दाइ। ल जाऊँ। अँ यताबाट यताबाट
यताबाट होला नि।
हल्का वाकिङ डिस्टेन्स।
ल दाइ हाम्रो गाउँ
ट्याक्क त रक्सीको गन्ध आइसक्यो त्यहाँ। ल है त काफलबोट जा पलाएर।
बाइक त नयाँ देखिन्छ।
नयाँ पुरै
बेचेर ठिक गर्ने।
यतातिर अलिअलि गाउँ छ।
ए पानी पानी मान्छे कडा रहेछ यता ल गाउँतिर। हेलो, हामी चाहिँ यहाँ भाइको घर आइपुगेर एकछिन रेस्ट गरेर हल्का देख्न सक्नुहुन्छ, हल्का वेदर पनि खुल्यो अहिले त है।
मेरो
हो, राम्रो सनसेट देख्न सकिन्छ होला हामीले यहाँबाट। यहाँबाट चाहिँ हल्का अगाडि गएर माथि डाँडाबाट चाहिँ खत्रै सनसेट देख्छ है यो ठाउँबाट चाहिँ।
ल
अब यहाँ साथीले चाहिँ ड्रोन उडाउँदैछ, देख्न सक्नुहुन्छ, खुसी हुँदैछ यहाँ भाइ बहिनीहरू चाहिँ।
अब हाम्रो यहीँ लान। चियापत्ती कस्तो फिन छ? दाइ उता हेर्नु।
ल है त,
ज्याम के ज्याम देशका ल चियर्स
चेस ल।
लिन्छन् फेरि।
खोइ मकै
झ्याप्प काफलबोटमा आएर चिया स्या होइन चिया
मकै यस्तो उसमा लगाइदियो त नपिटी
यहीँ राखिदिए ट्याक्क। ल मगाएर चिया।
धेरै हुन्छ।
यहाँ त पोबार लाने कि उहाँ यो चाहिँ।
ल अब हान्न पऱ्यो नि त हाम्रो यार।
आफै हिँडे पनि ट्र्याक हान्छ त कहाँ फेरि।
ल ट्र्याक हान्न पऱ्यो अब। अहिले चाहिँ हामी काफलबोटमा छौँ, यहाँ भाइको गाउँतिर यसो घुम्न। चिया र मकै खाँदै च्याप्प।
ल अब चाहिँ हामी भाइको गाउँबाट निक्लेर यता भदौरे भन्ने ठाउँ, थोरै यता अगाडिको गाउँ भदौरे देउराली भन्ने गाउँको माथि डाँडामा जाँदैछौँ, गुरुङ हिलतिर जाँदैछौँ। वेदर अहिले त राम्रो खुलिसकेको, अब राम्रो सनसेट भ्यू हेर्न जाँदैछौँ हामी। देख्न सक्नुहुन्छ हल्का अफरोड बाटो।
यही बाटो हो भाइ, उता त छैन नि अर्को बाटो, अर्को बाटो त छैन नि।
यताबाट तामाकी निस्केर
अनि
पुरा पानी परेर अहिले चाहिँ जे होस् राम्रो खुल्दियो वेदर है सनसेटको टाइममा। हामी चाहिँ डाँडाको टुप्पोमा जाँदैछौँ, टपमा। त्यहाँबाट चाहिँ बवाल सनसेट देख्छ अहिले।
कति बज्यो भाइ? साढे
आधी घन्टा
यहाँ के रहेछ, होमस्टे रहेछ नि। कता यहीँ हो?
यताबाट नि छ, यताबाट हिँड्दै जाने कि माथि बाइक लाने? हिँड्दै जाने कि माथि बाइक लाने? बाइक लाने जान्छ होला।
खोइ समात है भाइ, एक गियरमा त अलि समातेको समातेको। कहाँ
ल अब हामी चाहिँ यहाँ बाइक पार्किङ गरेर माथि हिँड्दै जान्छ थोरै।
Okay fine.
देख्न सक्नुहुन्छ है बवाल भ्यू देखिरहेको छ सनसेट टाइममा चाहिँ। हामी अझै थोरै माथि गएर भ्यू इन्जोय गर्छौँ।
गुरुङ हिल।
हामी चाहिँ आइपुग्यौँ गुरुङ।
ल यो देख्न सक्नुहुन्छ भदौरे देउराली गाउँ तल चाहिँ, उता पारी चाहिँ पाउँदुर नौडाँडा भन्छ है, त्यता पारीको गाउँलाई चाहिँ त्यताबाट त्यो नौडाँडा हुँदै आएको हामी। ल बवाल भ्यू देखिरहेको छ सनसेट टाइममा। बादल है, पुरा घाम डुब्न लागिसक्यो पारी, खत्रै view.
What a beautiful view.
सही देख्नुपर्छ यहाँबाट बाइक गरेर।